नमस्कार दर्शकवृन्द, हर हर महादेव। आज हामी यस्तो पवित्र विषयको चर्चा गर्दैछौँ जसले भगवान शिवलाई अत्यन्त छिटो प्रसन्न बनाउँछ, जसले दरिद्रता हटाउँछ, पाप नाश गर्छ र भक्तलाई सिधै महादेवको कृपा प्राप्त गराउँछ। त्यो दिव्य वस्तु हो बेलपत्र, जसलाई बिल्वपत्र पनि भनिन्छ। तपाईले शिवलिङ्गमा जल, दूध, धतुरो, भाङ, आँक र विशेष गरी बेलपत्र चढाइएको अवश्य देख्नुभएको होला। तर के तपाईले कहिल्यै सोच्नुभएको छ बेलपत्र शिवजीलाई किन यति प्रिय छ र यसको महत्त्व के हो? शास्त्र अनुसार स्कन्द पुराणमा वर्णन गरिएको छ कि एक समयमा माता पार्वतीले कठोर तपस्या गर्दा उहाँको शरीरबाट खसेको पसिनाको थोपा पृथ्वीको जमिनमा परेको थियो र त्यही पसिनाबाट नै बेलको रुख उत्पन्न भयो। त्यसैले बेललाई माता पार्वतीकै स्वरूप मानिन्छ। बेलपत्रका तीन पात सत्व, रज र तम तीन गुणका प्रतीक हुन्। ब्रह्मा, विष्णु, महेशका प्रतीक हुन् र शिवका तीन नेत्रको संकेत हुन्। यही कारण एउटा मात्र बेलपत्र अर्पण गर्दा पनि तीन जन्मका पाप नष्ट हुने विश्वास गरिन्छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रयायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम भन्ने शास्त्रीय मन्त्रले पनि यही कुरा प्रमाणित गर्छ। जब हामी बेलपत्र चढाउँछौँ, त्यो केवल पात अर्पण गर्नु मात्र होइन, हाम्रो सम्पूर्ण जीवन, मन, कर्म र अस्तित्व शिवलाई समर्पण गर्नु हो। त्यसैले भोलेनाथ तुरुन्त प्रसन्न हुनुहुन्छ। बेलपत्र चढाउँदा सधैँ बिहान स्नान गरेर शुद्ध भएर जानुपर्छ। च्यातिएको वा किराले खाएको पात प्रयोग गर्नु हुँदैन र शिवतर्फ सिधा पारेर ॐ नमः शिवाय जप गर्दै श्रद्धापूर्वक अर्पण गर्नुपर्छ। 3, 11 वा 21 वटा बेलपत्र चढाउनु शुभ मानिन्छ। घरमै पनि सरल रूपमा शिव पूजा गर्न सकिन्छ। शिवलिङ्ग वा फोटो अगाडि दीप बालेर जल अर्पण गर्ने, पञ्चामृत चढाउने, बेलपत्र, फूल र धूप अर्पण गर्ने र मन्त्र जप गर्ने। यो महामृत्युञ्जय मन्त्र ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। यो मन्त्रले जीवनमा शान्ति, स्वास्थ्य र सुरक्षा प्रदान गर्छ। शास्त्र भन्छ बेलपत्र चढाउँदा पाप नाश हुन्छ, रोग हट्छ, दरिद्रता अन्त्य हुन्छ, सन्तान सुख मिल्छ र अन्ततः मोक्ष प्राप्ति हुन्छ। पद्म पुराणमा त करोडौं जन्मको पाप नष्ट हुने कुरा उल्लेख गरिएको छ। आध्यात्मिक दृष्टिले पनि बेल अत्यन्त शक्तिशाली मानिन्छ। यसको पातमा प्राकृतिक रूपमा ओम जस्तो आकृति देखिन्छ। यसमा आयुर्वेदिक गुण हुन्छ जसले शरीर सन्तुलित राख्छ र यसको रुखमुनि ध्यान गर्दा मन शान्त हुन्छ। पुराना ऋषिमुनिहरू पनि बेलको रुखमुनि बसेर ध्यान गर्थे, किनकि त्यहाँ शिवतत्व अत्यधिक सक्रिय मानिन्छ। एक कथा अनुसार एक गरिब भक्तसँग शिवलाई चढाउन केही थिएन। उसले केवल एउटा बेलपत्र श्रद्धापूर्वक अर्पण गर्दै भोलेनाथ, मेरो भक्ति स्वीकार गर्नुहोस् भन्यो। शिव तुरुन्त प्रसन्न भएर प्रकट हुनुभयो र उसलाई धन, सुख र मोक्ष प्रदान गर्नुभयो। यसले के देखाउँछ भने शिवलाई महँगो वस्तु होइन, सच्चा मन र निष्कपट भक्ति चाहिन्छ। त्यसैले प्रिय दर्शकवृन्द, यदि तपाईसँग केही छैन भने पनि केवल जल र बेलपत्र चढाउनुहोस् र ॐ नमः शिवाय जप गर्नुहोस्। भोलेनाथ आशुतोष हुनुहुन्छ। सानो भक्ति पनि तुरुन्त स्वीकार गर्ने भगवान हुनुहुन्छ। यदि तपाईं साँचो शिवभक्त हुनुहुन्छ भने आफ्नो मनबाट हर हर महादेव भन्न नबिर्सनुहोस्। साथै कमेन्टमा जय शम्भु लेख्नुहोस्। यस्तै सनातन धर्म, आध्यात्मिक ज्ञान, वैदिक शास्त्र, आयुर्वेद र हाम्रो गौरवशाली संस्कृतिसँग सम्बन्धित सत्य र प्रेरणादायी भिडियोहरू निरन्तर हेर्नका लागि हाम्रो फेसबुक पेज लुम्बिनी ज्ञानलाई फलो गर्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरेर यो ज्ञान अरूमा पनि पुर्याउन सहयोग गर्नुहोस्। साथै हाम्रो युट्युब च्यानल लुम्बिनी ज्ञानलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईहरूको साथ, माया र समर्थनले नै हामीलाई अझ राम्रो र प्रेरणादायी सामग्री ल्याउन ऊर्जा मिल्छ। धन्यवाद। जय सनातन धर्म, जय शम्भु, हर हर महादेव।